स्वागत तो करो हमारा।
यत्रा जो स्वागत हुनु। जय हो सब तपाईँहरूलाई स्वागतम छैन।
क्या बोला तूने?
स्वागतम छैन।
यो दुनियाँमा बाबाहरूको कमी छैन, त्यसमा पनि अनेकौँ खालको बाबाहरू छन्। कोही बाबा हुन्छन् हिउँमा गएर नाङ्गो जिउमा तपस्या बस्ने, अनि कोही हुन्छन् मिडियामा तुरी देखाउँदै हिँड्ने।
आपका तो लेकिन आपने तो कपड़ा पहना है, काफी लोग कपड़ा नहीं पहनते। अच्छा नहीं नहीं, उतारिए मत, उतारिए मत।
तर मैले आज लिएर आएको छु अहिलेसम्मको अनौठो बाबा, बोका बाबा।
तपाईँहरूलाई पनि स्वागत छ, सबै भक्तजनहरूलाई स्वागत छ। जय शम्भु।
तर हामी बोका बाबाको दर्शन गर्नुभन्दा अगाडि हामी बोका बाबाको एक दुईवटा स्किलमा नजर गाडौँ। धेरैले भन्यो हाम्रो यो बोका बाबा भनेर चिनिने बाबालाई डिफेन्सिङ गुरु भनेर पनि चिनिन्छ। किन चिनिन्छ त्यो मलाई थाहा छैन। अब आउँ हेरौँ बोका बाबाको एक दुईवटा डिफेन्सिङ स्किलहरू।
तपाईँ यहाँबाट जाने बित्तिकै होइन, तपाईँ अब यहाँ त मन्दिर छ होइन, यो त उ ठाउँमा जस्तो यो टक्क यहाँ, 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 ठिक तपाईँको यहाँ आउनु पऱ्यो। फेरि आएर पछि यस्तो तपाईँ नन स्टप तपाईँ होइन, तपाईँको यसको हेर्ने हो के। अब यो नपढ्ने त ठिकै छ होइन। तपाईँको अब यसो भयो, अब बाई the way उताबाट बाटो ब्लक छ, तपाईँ टक्क जाने बित्तिकै यहाँ तपाईँ टेक्ने, बुझ्नुभयो?
आमामामा, रेला गरेको हामीसँग यो कुनै डिफेन्सिङ स्किल हो? बुढाबुढीले भाँडाकुटी खेल्दाखेरि रुखको ठुटा हुँदै चढेर हिँडेको जस्तो देखिरहेको छ। तर एकछिन बाबाजीले कहिलेकाहीँ कहानीमा ट्विस्ट ल्याउँछन्, हेरौँ।
त्यसपछि तपाईँ यहाँ आउने।
ऊ मुजी आइहाल्यो नि फेरि कहानीमा ट्विस्ट। बाबाले देखाएको यो स्किल कुनै डिफेन्सिङ स्किल या त एनिमीबाट बाँच्ने स्किल हो, यो आफ्नै गेडा फुटाउने स्किल हो। अनि हाम्रो जनता अनुसार बाबालाई बाँदरे जम्प यानि कि मङ्की जम्प पनि हान्न आउँछ अरे।
अब के हुनु के हुनु, मङ्की जम्पको तपाईँले हेर्नुहुन्छ भने जस्तो लाग्छ यो तपाईँको। अब यहाँ त मन्दिर भयो होइन, अब तपाईँलाई म देखाउँछु।
बाबा के मङ्की जम्प हेर्नुपर्छ एउटा।
यहाँ हेर्नुहोस्, अब तपाईँ यो ढिस्कोमा टक्क अड्किनु मन छ, जस्तो कुनै सामान्य व्यक्ति गएर यसरी यसरी चढ्नु पर्छ होइन, तर तपाईँ त्यो ट्याक्क गएर अड्किनु पऱ्यो, त्यसलाई भन्छ मङ्की जम्प। ल हेर्नुहोस्, यो ढिस्को छ नि त, अब तपाईँलाई इमर्जेन्सी पऱ्यो, तपाईँले टक्क लाएर यो हुनु पऱ्यो क्या मङ्की जम्प। अनि तपाईँ फेरि यहाँबाट टपिस जानु पऱ्यो क्या यसरी, फेरि त्यहाँबाट तपाईँ यसरी आउनु पऱ्यो क्या।
ए मुजी, यसलाई भन्छ मङ्की जम्प भनेपछि अहिलेको फट्याङ्ग्राहरू रुख रुखमा चढेर उफ्रिनु थाल्यो होला, अनि बाँदरहरू चाहिँ फट्याङ्ग्रा जस्तो भित्तामा गएर टाँसिनु थाल्यो होला होइन? र अब हामी जाउँ बाबाजीको चर्ती कलातर्फ। बाबाजी हेर्दा तर्साउने जस्तो देखिए पनि बाबाजीलाई केटीहरूको मायाको प्रस्ताव धेरै आउँछ, त्यो पनि चुवाक चुवाक मैयाहरूबाट।
नमस्ते, के छ?
एकदम ठिक छ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए हेर्नु न, मैले तपाईँलाई कति कुरिन भनेको, सबैले मलाई यहाँको एड्रेस दिनुभयो, त्यही भएर म यहाँ आएँ कि।
ए किन होला, के काम थियो कि?
काम त थियो,
ए
बसौँ न, बसेर गफ गरौँ न।
तर हाम्रो बाबा तिमीहरूले सोचेको जस्तो आधी बुद्धिको छैन। यहाँनिर बाबाले दुईटा पहाडको दर्शन गर्दा गर्दै पहाडको फेदमा जहाँनिर गहिरो खाडल हुनुपर्थ्यो त्यहाँ दुईटा गेडा जस्तो ठुलो ठुलो ढुङ्गा र रुखको भाँचिएको कालो 10 इन्चको ठुटा देखेपछि बाबाजी टाढै।
यता यस्तो गर्नु न एकछिन।
के नै
हेर्नु न कस्तो, म त भने नि तपाईँलाई एकदम मनपर्छ कि म तपाईँको डाइट फ्यान हो कि।
ए अरूले देख्यो भने के भन्ला मलाई फेरि?
के भन्दैन कि बाबा?
ए पर
बाबा एकछिन तपाईँको हात दिनु न, एकैछिन काम छ के।
किन दिने हात?
यो यस्तो समात्नु न।
यस्तो कुरा नगर है, जाऊ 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 जाऊ।
बाबा मैले तपाईँकै हुन्छ नत्र म मरिदिन्छु म। बाबा बाबा म कति माया गर्छु। बाबा बाबा बाबा।
तर आजकलको जमानामा प्र्याङ्कहरू धेरै हुन थालेको छ। वास्तवमा बाबालाई प्रस्ताव राख्ने केटीको रियालिटी यस्तो छ।
भन्नुपर्छ नि पहिले प्र्याङ्क गर्नु ला भनेर।
गाइस, यता हेर्नुहोस् है, तपाईँले मेरो यस्तो खुट्टाको पीडा कति भइरहेको छ, खुट्टालाई मात्रै थाहा छ। बिस्तारै जान्छ। तर जस
बडा हरामी हो बेटा।
तर नहुने दिनमा पानी पर्दा पर्दै उज्यालो घाम लागे जस्तो बाबाजीकोमा उज्यालो अनुहार भएको मैया आइपुग्छ।
हो बहिनी, कता हो?
तर बाबालाई यो केटीमाथि पनि शङ्का लाग्न थालेपछि बाबाले मैदानतिर गिद्धको नजर गाड्छन्।
पऱ्यो नि अब। ठुलो टेन्सन परिरहेको मलाई, म यो बागमती गएको थिएँ यसो हाम फालिदिउँ कि आज भनेर आएको। ठुलो टेन्सन परिरहेको मलाई, म यो बागमती गएको थिएँ यसो हाम फालिदिउँ कि आज भनेर आएको।
र बाबाले यहाँ गेडा जस्तो दुईटा ढुङ्गा र रुखको खुट्टाको सट्टामा खुला मैदान देखेपछि बाबा अब फर्ममा आउँछन्।
यस्तो यङ, यस्तो भर्खरको मान्छे, हेर्दै खाइलाग्दो मान्छे पनि हाम फाल्न आउने हो।
म माया गर्थेँ नि त, चोखो माया गर्थेँ, बिचमा त्यस्तो भयो।
आजभोलि यस्ता चोखो माया साया भन्ने कुरा हुँदै हुँदैन क्या, यो सबै झुटो माया हो।
त्यही त, अहिलेको यो पापी संसारमा चोखो माया भेटिँदैन हाम्रो बोका बाबाकोमा बाहेक।
हामीले पो बरु चोखो माया गर्नुपर्ने, यस्तो मान्छे भएर नि।
साँच्ची लभ परेको छैन ब्रो?
मेरो त अहिलेसम्म कोही लभ सब परेको छैन। भरे फेरि यहाँ चट्ट लाएर सेकुवा पोल्नलाई दाउरा खोजिरहेको। एक्लै मान्छे छु, के गर्नु त अब, टेन्सन छ, टेन्सन छ।
बाबा एक्लै हुनुहुन्छ, उहाँलाई टेन्सन छ। बागमतीतिर गएर हाम फाल्नुभन्दा टेन्सन भएको एक्लो बाबाको गनाउने काखमा गएर हाम फाल्न।
म त हेर दिलदार मान्छे हो नि फेरि।
मलाई मर्न डर लाग्दैन कि ब्रो, म आज यहीँ मर्दिने हो, म जहाँबाट हाम फालिदिन्छु म त्यो खोलाबाट हाम फालिदिन्छु।
यस्तो मर्ने सर्ने कुरै नगर न, मर्नेको कुरा नि
अब म बाँचेर के गर्नु, मेरो कोही छैन, म बाँचेर के गर्नु?
ल, हामी छौँ नि, हामी छौँ नि, हामी।
अब बाबाको बोका रूप बाहिर आउँदैछ। गाडौँ, गिद्धको नजर गाडौँ।
त्यो खातेले धोका दिएन, हामी खाते होइन नि त, हामी त भतुवा होइन नि त, त्यो भतुवा हो नि त। त्यस्ता केटाहरूको विश्वास गर्नुहुन्न हेर।
त्यस्तो होइन।
यति राम्रो
विश्वास त गरे होइन, अब तैपनि अब मन दुख्यो नि त, त्यही भएर हो।
मन दुख्ने भने त्यस्तो दुखाउनु हुन्न कि, ढुङ्गा राख्नुपर्छ यो मनमा क्या, मनमा क्या।
मनमा ढुङ्गा राख्नुपर्छ। एकछिन त्यहीँ बस्छ, बाबाको मुनिबाट सुर्के थैलीमा दुईटा ढुङ्गा छ, त्यो ढुङ्गा तेरो मनमा राखिदिन्छन्। तर अब आउँछ ट्विस्ट। यो क्यामेराको दुनियाँ नभएको भए बाबाले यो केटीलाई घिसारेर भए पनि लान्थ्यो होला। तर बाबालाई क्यामेराले पक्रियो, जहाँ प्र्याङ्क हुँदै थियो।
के त नि त्यस्तो राम्रो भने मलाई असाध्यै राम्रो लाग्यो तिमी त साँच्चै हो।
होइन ब्रो, म अब जान्छु।
कहाँ जाने?
हजुर, तपाईँ जानुहोस्, म यहीँ बस्छु।
होइन, जाउँ जाउँ, मेरो कोठातिर जाउँ क्या। आऊ, जाउँ।
होइन, होइन, होइन।
भने मान न।
होइन।
बोर फिल गर्नु हुन्न क्या, जाउँ, जाउँ।
होइन, होइन ब्रो, होइन।
आऊ न, आऊ, आऊ भने त्यस्तो बोर।
ए बाबा कस्तो छ, मैले प्र्याङ्क गरिरहेको, उल्टै मलाई प्र्याङ्क गरिरहेको छ। त्यो क्यामेरा उता
दिमाग खराब यार।
यही प्र्याङ्कले बाबाको आज मुटुमा दुईटा ढुङ्गा र खुट्टा हल्लाउने सपना चकनाचुर। अनि अब यसो भन्दै आजको बोका बाबाको भिडियो यति नै। र अन्तिममा म के भन्छु भने, तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले झट्टाएर हानेर हुन्छ कि के गरेर हुन्छ, त्यो मुनिको सब्सक्राइब र यतापट्टि भएको त्यो लाइक जरुर गरिदिनु होला। अनि त्यसो भन्दै अब अर्को भिडियोमा भेटौँ। जय नेपाल।